सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। सो अहिले चाहिँ बजे दिउँसोको 2 अनि मैले चाहिँ भर्खर भिडियो बनाउँदैछु होइन। अनि यो अहिले चाहिँ म भ्याएको थिइनँ क्या, मैले कुनै केही काम गर्नुपर्ने थियो है। त्यो पनि मैले चाहिँ होइन एउटा भिडियोमा चाहिँ के देखेँ भन्दाखेरि नि साथीहरू, एकजना कोही महिला हुनुहुँदो रहेछ होइन। अनि उहाँले चाहिँ मन्दिरमा चाहिँ केही अब चढाउनु भएको थियो होला होइन। तर त्यहाँको पुजारीले चाहिँ मेरो सबै सामानहरू फालिदियो। अनि त्यसपछि मैले आमालाई चढाएको मेरो सबै सामानहरू फालिदियो यहाँको पुजारीले भनेर उहाँ चाहिँ रुइराख्नु भएको छ होइन। धेरै रुँदै भिडियो हाल्नु भएको रहेछ होइन। चाहे उहाँ जोसुकै हुनुहोस्, चाहे उहाँको पास्ट जेसुकै होस्, अब समय परिस्थितिले होइन आफ्नो बाध्यता अब जे पनि हुन्छ त्यो बिचमा होइन, कसैको पर्सनल कुरामा नजाऊँ होइन। सो त्यो उहाँको नितान्त व्यक्तिगत जीवन थियो र व्यक्तिगत कुरा थियो। अब त्यो कुरालाई सायद त्यागेर अगाडि आउनु भएको परी तामाङ कि के भन्ने नाम देखेको थिएँ मैले होइन। अनि यसो हेर्दाखेरि अब ठिकै छ, सबैको आफ्नो पास्टहरू हुन्छ, हरेक कुराहरू हुन्छ, त्यो कुरा हामी नगरौँ होइन। तर त्यहाँ चाहिँ उहाँ के भनेर रुनुभएको छ भन्दाखेरि मैले मेरो आमालाई चढाएको सबै सामानहरू चाहिँ यहाँको पुजारीले फालिदियो भनेर उहाँ चाहिँ रुइराख्नु भएको मैले चाहिँ देखेँ क्या साथीहरू। अनि मन्दिर पनि होइन, मन्दिर चाहिँ त्यो भगवान् भनेको चाहिँ कसको चाहिँ हो क्या? पुजारीको एकलौटी हो कि के र त्यसरी चाहिँ गर्नुपर्ने कि? अनि त्यहाँनिर यताउता मान्छेहरू पनि त्यहाँ हिँडिरहेको छ होइन, त्यो मान्छेहरूलाई पनि कस्तो लाज नभएको के? मन्दिरहरू, एउटा चर्च भनेको, गुम्बा भनेको के हो? त्यो ठाउँमा मान्छे के गर्नको लागि जान्छ? अनि त्यो कसैको पर्सनल एरिया पनि होइन, कसैको सम्पत्ति होइन कि त्यो मन्दिर, मठ मन्दिर, देवी देवता, गड, जिजस प्रभु सबै जो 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 हुनुहुन्छ कसैको पर्सनल पनि होइन, कसैको व्यक्तिगत पनि होइन। र उहाँले कसैलाई धेर कसैलाई थोर गर्नु पनि हुने पनि होइन। अनि त्यो पुजारी चाहिँ को हो क्या त्यसरी उहाँलाई उहाँको सामानहरू फालिदिने, अवहेलना गर्ने, उहाँको पास्टको कारणले उहाँलाई तिरस्कार गर्ने, घृणा गर्ने, ऊ चाहिँ को हो क्या त्यो पुजारी चाहिँ ढोङ्गी। त्यस्तो त्यस्तो मान्छेहरूलाई चाहिँ नि होइन, म त कस्तो रिस उठ्छ क्या त्यसरी। किन उसलाई त्यो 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 किसिमले हेप्नु के? सायद त्यो उसको पास्टलाई लिएर त्यो हेपेको होला त्यो मान्छेले होइन, त्यही भएर यसले यसरी चढायो भनेर त्यो फालिदियो होला उसको सामान होइन। त्यो देउता कसैको पनि उसको पर्सनल होइन, त्यो पुजारीको पर्सनल होइन के। अनि त्यो वरिपरि बस्ने मान्छेहरू पनि कस्तो त्यतै त्यतै हिँडिरहेको छ, कस्तो अलिकति मानवता नभएको के। मन्दिर के गर्न गएको? तिमीले देखेको जिउँदो जिउँदो भगवान्लाई माया गर क्या, अनि मात्रै तिमीले नदेखेको, आँखाले नदेखेको भगवान् चाहिँ खुसी हुन्छ, बुझ्यौ नि? पहिला जिउँदो देवतालाई चाहिँ, जिउँदो मान्छेलाई चाहिँ, जिउँदो भगवान्लाई चाहिँ पहिले खुसी बनाऊ के। अनि त्यसपछि गडले पनि भन्नुभएको छ, के भन्नुभएको छ भन्दाखेरि तिमीहरूलाई मैले आफ्नै स्वरूपमा सृष्टि गरेको छु, मतलब म जस्तो छु त्यसै तिमीहरूलाई पनि सृष्टि गरेको छु। मेलमिलापमा बस्नुपर्ने, एकतामा बस्नुपर्ने। धर्म भनेको के हो? धर्मले कसैलाई भेदभाव गर्दैन। धर्म के अरे चर्चमा जाँदा, मन्दिरमा जाँदा, गुम्बामा जाँदा, मस्जिदमा जाँदा कसैले हेप्दैन, मनमा शान्ति हुन्छ भनेर मान्छे त्यहाँ जाने होइन। अनि त्यो के खालको हो के यो? कति अराजक मान्छेहरू अहिलेको जमाना त के भइसकेको क्या। अनि ऊ त्यो महिला रुँदाखेरि चाहिँ मलाई एकदम नराम्रो लाग्यो क्या साथीहरू, त्यही भएर मलाई भन्नु मन लाग्यो है। अन्त मान्छेले सुन्यो भने कति बाठी भएको पनि भन्दो होला, भन्यो भने भन्नुहोस्, केही हुँदैन है। तर कसैलाई त्यसरी रुवाउनु भनेको ऊ मलाई मेरो सुनिदिनुहोस् भोलेनाथ भनेर ऊ रुइरहेको छ, भलै त्यो उसको आस्था होला, म चाहिँ अब त्यस्तो मान्दिनँ होइन, म क्रिस्चियन हो होइन। तर पनि म त्यस्तो कुराहरूमा कहिले पनि त्यस्तो कसैलाई हेपेको चेपेको त्यस्तो कसैलाई नराम्रो भनेको मलाई मन पर्दैन। अनि ऊ चाहिँ त्यसरी भन्दै ऊ रुइराखेको रहेछ होइन। ऊ जेसुकै होस्, उसले यदि आफ्नो आत्मा शुद्ध गरेर ऊ जान चाहन्छ भने उसलाई ईश्वरले एक्सेप्ट गर्नुहुन्छ कि मान्छेको कर्म अनुसार, उसको काम अनुसार चाहिँ उसको हुन्छ नि भाग्यहरू, उसको हुने कामहरू राम्रो हुँदै जाने हो के। त्यसरी कसैलाई गर्न पाइन्छ त? त्यो सब उसको सामानहरू फ्यालिदिने, पक्क रुइरहेको छ साथीहरू होइन। तपाईँहरूले पनि कतिजनाले देख्नुभयो होला होइन। त्यो देख्दा त मलाई बडो चित्त दुख्ने क्या। अनि त्यो कहाँको मन्दिरको चाहिँ पुजारी हो त्यस्तो ढोङ्गी फटाहरू। अनि त्यो पुजारी त ढोङ्गी भयो भयो, ल त्यहाँनिर वरिपरि छेउमा बस्ने मान्छेहरूले पनि त यसरी नगर्नु, उसलाई पनि त पूजा गर्न दिनु, ऊ पनि हामी जस्तै मान्छे हो भनेर भन्न सक्थ्यो नि त। उनीहरू पनि केही नभन्ने के? तपाईँहरू के गर्न, के धर्म कमाउन त्यहाँ मन्दिरमा जानुहुन्छ के? चर्चमा के धर्म गर्न कमाउन जानुहुन्छ? यदि तपाईँहरूमा माया ममता भन्ने कुरा, तपाईँहरूमा मानवता भन्ने कुरा छैन भने के गर्न जानुहुन्छ तपाईँहरू त्यहाँ?
त्यस्तो गर्ने होइन नि त। मान्छेले आफ्नो आफ्नो आस्था हो, आफ्नो आफ्नो कुरा हो होइन। ऊ अब त्यहाँ के आफ्नो इच्छाले गएको थियो, के आस्था लिएर गएको थियो, उसले चढाएको सामानहरू सबै, मैले चढाएको सामानहरू सबै फालिदियो भनेर ऊ चाहिँ धुरु धुरु रोइराखेको छ कि होइन। कसैको आँसु, कसैलाई त्यस्तो मन्दिरमा कोही रोइरहेको छ अनि मान्छेहरू चाहिँ त्यहीँ आएर यताउता हलचल मान्छेहरू देखिरहेको क्या त्यहीँ वरिपरि। कोही एकजना मान्छे पनि त्यहाँ आएको छैन कि त्यसरी नरुव भनेर भन्नुला। अनि त्यो पूजाहरूलाई त्यहाँ एकजना मान्छेले पनि यो गलत गर्यो भनेर भन्यो होला त, कस्तो खालको हो क्या। तर म चाहिँ त्यस्तो देखेँ भने चाहिँ साथीहरू म चाहिँ भन्छु, किनभने कसैलाई पनि अरूलाई बिना अर्थ रुवाउने अधिकारै छैन के। त्यस्तो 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 ढोङ्गीपन म त त्यस्तोलाई पनि के को पुजारी भन्छ भनेर त्यस्तो ढोङ्गी त पैसा सोहोर्न आउने हो त्यस्तो त।
उसले बेचारो त्यो खामीलाई नै योजना बनाएर मार्यो। त्यही न्युमा चाहिँ इरान भनेको चाहिँ फेरि मुस्लिम राष्ट्र हो अर्को। खामी भनेको थियो, खामीको उसलाई मार्यो। अन्त अब इरानले 6 महिना जुत्छु भेट्यो भनेपछि अमेरिका भाग्दैछ। अमेरिका भाग्दैछ।
ल यहाँ त मैले दाल चाहिँ यसरी पकाइसकिसकेँ साथीहरू है। यसलाई चाहिँ मैले हल्का झोलझोलै बनाइदिएको छु। अब चाहिँ म चाहिँ साथीहरू तलपट्टि जान्छु। यहाँ अघिकै माम छ, माम चाहिँ म बनाउँदिनँ किनभने माम यत्रो छ है।
गर्मी भएर
आमामा यति गर्मी छ नि, तिमी कहाँ हिँडेको महिमा? के हो? कहाँ
अनि म 500को लुङ्गी फेरि देखेँ
कहाँ हानेर?
नै त म तपाईँलाई देखाइदिन्छु। 550 रे यसलाई चाहिँ हेर्नु न,
ए
कुन ठाउँमा होला त है। अनि भन्दै थियो त फेरि यसले त है जडीबुटी उसतिर के अरे ठिमीतिर अर्डर गरे म पठाइदिन्छु भन्दै थियो त।
सिङ्गापुरे लुङ्गी, यो लुङ्गी अस्ति सेम मान्छेले
अर्कै मान्छे होइन यो,
हजुर। ल ल ल,
होइन अर्को मान्छे त अर्कै थियो, यो त अर्कै मान्छे हो कि। हेर्नु न,
अस्ति पठाएको वाट्सएपमा मलाई पठाइदिनु न त। यो तपाईँले अस्ति मलाई फोन गर्नुभएको थियो नि, त्यहीँ पठाइदिनु न त, म सोध्छु। साथीहरू बाटो ल हुन्छ। अबै कहाँ हिँडेको तिमी? त्यसरी कहाँ हिँडेको महिमा त? महिमा कहाँ हिँडेको महिमा त? अबै ल जाउँ। ओइ नानी छैन नि खाएको। हजुर यिनीहरू ल आएको आएको म आएको ल आएको। के देखाउनु देखाउनु? ए के हो के हो? माम खायो तिमीले?
पकाएको त होइन मैले त।
ए महिमाले के खायो? के खायो?
पठाइदिन्छु ल तपाईँलाई।
ल हुन्छ।
सोध्नु न कहाँ रहेछ हार्मोनलाई कस्तो रहर लाग्छ अरे कि, आमा हुने औँसीले आएको अरे कि
ए आमा खुवाउनु 5 गते कति 4 गते होइन र आइसक्यो।
4 गते रे।
अम्मम्म यो पो खानुपर्ने मैले चाहिँ।
मेरो सम्झना आइसक्यो है।
ल ल हुन्छ, तपाईँ पनि जानुहुने हो त माइत?
खोइ म त जाँदिनँ, कतिजनालाई खुवाउनु, 3-4 जनालाई लानुपर्छ।
ए अँ त नि गएपछि है नल्याउ है महिमा, यहाँनिर
अँ हेर्नु त,
कहाँ ओसारिनेको त्यसरी?
हेर्नु न लुगा धुने म छँदैछु।
के हो अरे? यता देखाउ त, यहाँ देखाउ त, यहाँ देखाउ न।
I love you हो भने हार्मोन कति रहर लाग्यो अरे है। अनेर 1200 1300 भन्छ भने भनेपतिर हेर्नु न, नगर आन्टीले।
आइया अँ उयो अस्ति नै पनि कति महँगो मात्रै छ भनेर भन्दै थियो त्यो उसमा, सस्तोवाला सक्यो भनेर भनिरहेको थियो मलाई।
अँ यसले चाहिँ आमा खुवाउने औँसीमा आएको अरे कि लुङ्गी चाहिँ।
म हेरिदिन्छु नि त, नबोक है महिमा।
अनि ठिमीतिर कता कता
हजुर ल फोन दिनु अरे।
के अर्जुनले ए त बहिनीको हो।
अँ मेरो फोन चार्जै सकिगएछ क्या,
ए
आफै ताली बजायो आफै फ्याँको, के भइगयो त्यस्तो।
दाल पकाउनु पर्यो। अनि मेरो अलिकति सिमी खाँदै अस्तिको म झाएको त छैन, त्यतिकै बिग्रिसक्यो।
हामीले त जम्मै खाइसकिसक्यो त, सिमी पनि खायो, साग पनि खायो, सबै खाइसकिसक्यो। अनि ऊ त्यो सन्जु दिदीले उसले आधा पकाएको रहेछ दाल, त्यो दाल, अनि त्यसपछि मलाई दिएको थियो आधा चाहिँ।
अँ अँ ए
अनि त्यसले
सिटी लगाउनु पर्छ क्या त्यसलाई त है।
मस्त भिजिगएको रहेछ।
ए
अनि त्यो उसमा पकाइदिएको थिएँ। यस्तो किरिकिरी चिकिरिकिरी हल्का छ, तर ऊ छ के मजाले पाकेको रहेछ पाक्नु चाहिँ।
तपाईँको सिटी लगाएको भए त झन् मजाले
अनि त्यो पकाइदिएको छ। अनि पापा मम्मी चाहिँ ऊ के अरे तरकारी सरकारी के के लिनु पनि यत्तिकै बाहिर गर्मी भयो भन्नुहुन्छ। कस्तो गर्मी क्या है।
बाबा मम्मी चाहिँ?
बाहिर निस्किनु भएको छ पापा मम्मी चाहिँ। कसलाई करायो?
त्यही हो।
हजुर लु लु को हो त? रानी साहिबा।